हेलो दर्शक, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै हुनुहुन्छ, आराम सन्चै रहनुहोस् कामना गर्दछु भने जो नयाँ हुनुहुन्छ तपाईँलाई सब्सक्राइब गरेर गइदिनु होला ताकि मलाई साथ दिनु होला मेरो युट्युब जर्नीमा र सोसियल मिडियामा भन्दै आज चाहिँ म भिडियो यहाँबाट स्टार्ट गर्दैछु। यो चाहिँ मुढेको एउटा भाइरल प्लेस पनि भन्छ है, यहाँ पिकनिक स्थल पनि हो भने बाहिरको मौसम यस्तो देखिराख्नु भएको छ। हेर्नुहोस्, आमामा पुरै पानी परेर धुस्से लागेर बिजोग छ यहाँ। अब अनि म कहाँ जाँदैछु भनेर तपाईँलाई हाइलाइट पनि देखिसक्नुभयो। मेरो चाहिँ आज काठमाडौँको यात्रा हुँदैछ, विशेष कामले है। थोर थोर बहुत अब उपचार पनि हो मेरो भने अरू पनि अन्य कामहरू छ भनेर म अब काठमाडौँको यात्रा गर्दैछु। बाटो पर रोशी खोला अलिक भत्केको छ जस्तो कुरा सुन्दैछु। यदि त्यहाँ भएन भने म रामेछाप मन्थली हुँदै दोलखा जिरी हुँदै म जानुपर्ने हुन्छ। सायद लामो यात्रा नहोस् भनेर कामना गर्दछु, तर तपाईँलाई पनि कामना गरिदिनु होला लामो यात्रा नहोस् भनेर भन्दै अबको यात्राहरू म उतै गर्नेछु। मेरो यहाँ अब राख्ने घरमै छोडेर हिँडेछु, त्यही भएर यात्राको चाहिँ म कुदेको चाहिँ देख्न सक्दिनँ। कहाँ कहाँ पुग्छु म तपाईँलाई त्यहाँको अपडेट दिनेछु भन्दै अब यात्रा गर्दैछु है त। Okay, bye bye. ल नाना बहिनीकोमा आएर म चाहिँ चट्ट खाजा खाँदैछु। ल हेर्नुहोस्, सिकुटी र चाउचाउ आमामा र भेनाजु नाना मन्थला। ल साथीहरूले, म ठ्याक्कै हलेसी दुर्छिम भन्ने डाँडामा चाहिँ आइपुगेको छु। म जाने रुट यही हो, अब यो जानुपर्छ है। म जाँदैछु, गयो बहिनीहरू पर बिग्रिएको थियो बाइक बिचराहरूको। म जाने बाटो चाहिँ ऊ त्यो है, त्यो धर्कै दा यसरी यसरी जानुपर्छ। म जाँदैछु। यो पारीको गाउँ हेर्नु त कति राम्रो, कस्तो राम्रो बस्ती है। भनेपछि ऊ देख्नुहोस् है, छ नि ऊ हो, यो चाहिँ कोसी है। यही बाटो तल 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 झरेर ठ्याक्क कोसी भेटिन्छ नि, कोसीबाट चाहिँ फेरि कोसी कोसीकोतिर लाग्नुपर्छ म, त्यही भएर म लागेँ है त। ल म फाइनली यो घुर्मी सुनकोसी मा चाहिँ आइपुगेको छु। सुनकोसी पुलमा देख्न सक्नुहुनेछ, तर पानी चाहिँ पुरै धमिलो रहेछ है, भलबाढी आएको रहेछ भनौँ न, काहीँ सायद पहिरो गयो होला। यहाँ चाहिँ नत्र निलो पानी हुनुपर्ने। यहाँको पुल चाहिँ यस्तो छ, पछाडिको यस्तो कोसी देख्न सक्नुहुनेछ। आइपुगेको छु है त म। पर जयराम घाटको जुन दुधकोसी चाहिँ मैले खिच्न सकिनँ, म सिधै आयो भने यहाँ सुनकोसीको यो घुर्मी यहाँ पर छ। अब घुर्मी बजार खाना खाने ठाउँ चाहिँ म त्यहाँको देखाउनेछु तपाईँलाई है त, हेर्दै गर्नुहोला। ल अहिले म फाइनली यो रातमाटे भन्ने सेल्फी डाँडा पनि भन्छ, भाइरल डाँडा पनि भन्छ। यो डाँडामा निकै भिडियोहरू सुटिङ पनि भएको छ पहिले, धेरै भिडियोहरू पनि देखेको छु। यो पुरै रातो माटोमा छ, यो डाँडै पुरै रातो माटो, यो पुरै रात माटो मात्रै हो, यो रातै माटो मात्रै छ। जति पनि देखिने जति सबै रातो माटो है सबै। त्यसरी म यो सेल्फी डाँडा पनि भन्छ है। यहाँ पछाडि खानेकुराहरू पाउने ठाउँ पनि देख्नुहुन्छ, होटलदेखि लिएर जुसहरू पाउने ठाउँ यहाँ पछाडि छ भने यहाँ सुटिङहरू निकै हुन्छ। तर पहिलेभन्दा अहिले अलिकति यहाँ भिडभाडहरू चाहिँ अलिकति घटेछ, किनभने जति पहिले भिड हुन्थ्यो त्यति अहिले भिड हुने रहेनछ। र गाडीहरू कुदै कुदै छ, कुदै कुदै। सेल्फी डाँडा हुन्छ यहाँ चाहिँ है त। यहाँ चाहिँ यतातिर सेल्फी हान्ने काम पनि हुँदैछ है। हेर्नुहोस् सेल्फी डाँडा, त्यही सेल्फी डाँडा भनेको त रातमाटे डाँडा।
तल कोशी छ, तल दुध के अरे सुनकोशी देखिन्जेल सबै रातो माटो मात्रै छ। पर हेर्नु पुरै रातै माटो मात्रै। सेल्फी हान्ने काम पनि हुँदैछ है, नाच्दै पनि हुनुहुन्छ पुरा चटक। यस्तै छ, जे गर्छ सेल्फी हेरेर उसले मान्छेलाई डुबाएको छ हौ, सकिन्न नि फेरि। म अब लाग्ने छ है त। ल, अहिले यो पूर्वको भाइरल ठाउँ पनि भन्न सकिन्छ यसलाई है। जो सेतीदेवी पनि भन्छ र ऐना देवी मन्दिर पनि भन्छ। यहाँ परतिर छ भने तपाईले आफ्नो नाम लेखेर अथवा एउटा चिनोको लागि तपाईले यहाँ जहीँ ल्याएर ठोकेर राख्दा पनि हुन्छ आफ्नो नाममा है। त्यो गर्यो भने आफ्नो चिताको आँटेको पुग्छ भन्छ। र जति पनि माथि नअटेकोहरू चाहिँ हेर्नुहोस् त, यहाँ तल बुङ बुङ थुप्रिरहेछ सबै ऐनाहरू यसरी यसरी थुपारिरहेछ। ल हेर्नुहोस्, यी सबै यो माथि नअटेको त होला, त्यही भएर राखिरहेछ। यो लाइन नै छ परैसम्म। र विशेष मन्दिर भनेको चाहिँ म तपाईँलाई हिँडेर देखाउन चाहन्छु, त्यसै भएर म अहिले अलिक वरै बाइक चाहिँ रोकेँ। यो चाहिँ धेरै ऊ परदेखि, यो पर मन्दिरदेखि पनि धेरै परसम्म नै छ यो ऐना छ। यो मैना चाहिँ एकदम थुपारिरहेको छ यसरी। र यहाँ मान्छेहरू यो बस्ने ठाउँ भयो है। यहाँ रोकेर चाहिँ प्रायः जसो यो मन्दिरमा चाहिँ जाने गर्छ। यहाँबाट भ्यू पनि राम्रो देखिन्छ। सम्झना स्वरूप युनिसा जनमिति ए बिचरा मृत्यु भएको छ यो नानु, उसको नाममा चाहिँ यस्तो राम्रो बनाइदिएको छ यहाँ ठाटी चौतारी जस्तो। अनि यति सेती देवी ल हेर्नु टिभी यहाँ चाहिँ मेन मन्दिर चाहिँ यहाँ ल हेर्न सक्नुहुन्छ तपाईहरुले। ल अनि यसरी यहाँभित्र देख्न सक्नुहुनेछ। अनि मेन मन्दिर चाहिँ यता हो भने यहाँ बस्ने ठाउँ, आफ्नो चढाउने ठाउँ। यहाँ चाहिँ टुप्पी बाजेको मोटरसाइकल ग्यारेज छ यहाँ चाहिँ आमाको नाममा राखेको रहेछ। यो ल हेर्नु, यो ठाटी चौतारी उसको नाममा बनाइदिएको होला यो। यहाँ पनि फेरि बनाइदिएको छ फेरि नयाँ, म हुँदा अस्ति आउँदा थिएन। रिजालको सेतीदेवी मन्दिर प्रतीक्षालय श्री थापा हार्डवेयरले बनाइदिएको रहेछ चाहिँ बस्ने ठाउँ टक्कसँगले। आहा, दामी बनाइदिएको छ। यहाँदेखि तपाईँले भ्यू देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मूलकोट पनि भन्छ है त। मूलकोट अवस्थित यो सेतीदेवी होइन, यहाँ क्वालिटी होटल एन्ड रेस्टुरेन्ट के रिसोर्ट पनि हो यो। यो अस्ति बलबाडीले पुरै पुरेको थियो, तर फेरि यसलाई चाहिँ फेरि माटो सोहोरेर कसरी बनाएछ पुरै यो होटल। यो चाहिँ मूलकोट बजार, तल सुनकोशी बगिरहेछ हो, तर धमिलो छ पुरै भने यता चाहिँ सेती देवी ऐना देवी मन्दिर है त, यो हो मन्दिर। ल यो चाहिँ अलिक परैसम्म छ, यो भित्तै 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 टाँस्दै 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 मान्छेले लगेको छ। जति टाँस्नु सक्नुहुन्छ यो रोडै रोड जति टाँस्दा पनि हुन्छ। त्यही भएर यो चाहिँ मैले चाहिँ अहिले लाउँदिनँ है, टिका लाउँदिनँ म, भित्र देखाउनु मिल्दैन। तल मकैबारी कति राम्रो हौ, आम्मामामा पुरा काली दह छ त मकै त। ल हेर त, आम्मामामा यस्तो मकै होस् न, खेती गरिहालेछ अनि पो गर्नु पनि मजा हुन्छ यार। यतातिर यस्तो छ। यो तलको देखेको चाहिँ रातो चाहिँ हाम्रो सविता खड्का, जो श्रीकृष्ण श्रेष्ठ नायकको चाहिँ श्रीमती पहिले होइन, अहिले अर्को बिहे गर्नुभयो, उहाँले बनाइदिएको माझी बस्तीको चाहिँ यो घर होला जस्तो लाग्छ मलाई। यसमा खुब के के लफडा पनि भएको छ होइन, त्यही जस्तो लाग्छ मलाई, हो कि होइन तर है म ग्यारेन्टी चाहिँ भन्न सक्दिनँ, तर जहाँसम्म लाग्छ यही जस्तो लाग्छ माझी बस्ती। यहाँ चाहिँ त्यो भूकम्प पछाडि चाहिँ फेरि माझी बस्तीको लागि चाहिँ बनाइन्छु भनेर उहाँले भन्नुभएको थियो र त्यो बनाउनु भएको थियो। यही हो घरहरू जस्तो लाग्छ मलाई।
यसरी बनाइदिनु चाहिँ बनाइदिनु भएको छ, तर बसाइ चाहिँ छ जस्तो लाग्दैन मलाई। यहाँ कोही बसेको छ जस्तो लाग्दैन। ठाउँ त राम्रो छ नि, तर के गर्नु, एकै नसो घर जस्तो लाग्छ है मलाई, हो कि होइन? ठ्याक्क अहिले चाहिँ म यो रोशी खोलाको हाम्रो जो झन्डै 35 किलोमिटर चाहिँ पुरै रोशी खोलाले बगाएर योभन्दा 2 वर्ष अगाडि होला, पुरै माथि थियो रोड हाम्रो, पक्की रोड, त्यो पुरै भत्काएर चाहिँ अहिले कुनै केही छैन यहाँ। त्यो रोडमा चाहिँ अहिले अवस्थित म यहाँ बसिरहेको छु र गाडीहरू यसरी गएको गएको छ जानु चाहिँ, तर एकदम गाह्रो, थोरै पानी मात्रै पऱ्यो भने यहाँ सम्भवै छैन कुद्नको लागि। र यसरी खोली, तर हिजो मात्रै खोलेकोले यो बाटो है, मैले हिँडेछु। म आधा बाटो लगभग आइपुगेँ कि भन्ने लागेको छ। अब हेरौँ कहाँसम्म छ, अब जाँदैछु। यस्तो बाटो छ हाम्रो है त, जाँदैछु। एकदम कच्ची बाटो छ यो खोलाले गर्दाखेरि। यो चाहिँ रोशी खोला है त, यसले धेरै विनाश गरेको छ र त्यही भएर जति पनि पूर्व जाने हामीलाई एकदमै गाह्रो बनाइरहेको छ त यो बाटोले चाहिँ। ल, जहाँसम्म लाग्छ यो अब नयाँ रोड बन्नको लागि धेरै वर्ष लाग्छ। 10 वर्ष लगभग कुर्नुपर्छ होला हामीले। 10 वर्षमा पनि हुन्छ कि हुँदैन, यस्तै छ। सक्नुहुनेछ है त। म जाँदैछु लगातार। ल, म फाइनल्ली ठ्याक्क यो धुलीखेलमा आइपुगेको छु। र धुलीखेलमा चाहिँ हाम्रो 3-4 वर्ष भइसकेको थियो यहाँ रोड बनाएको बनाएको थियो, डबल रोड है, ऊ पल्लोपट्टि छ वल्लोपट्टि पनि छ होइन, यहाँ बनाउँदै थियो। तर म 3 महिना गाउँ बसेको, ठ्याक्क पिच पनि गरिसकेको छ, न धुलोले सानो बिचेको हुन्थ्यो। र हेर्नुहोस्, फेरि रेनकोट ओढ्नु परेको छ मैले, किनभने म रोशी खोला यहाँ काभ्रेमा पुरै पानी परेर चाहिँ धेरै भिजायो मलाई, लाप्राक लुप्रुक म भिजिसकेँ। र अहिले चाहिँ घाम लागेको छ, तर म नखोली घर जान्छु, अब के खोलिरहनु भनेर। पछाडिको रोड हेर्नु सक्नुहुनेछ। ल, यस्तो दामी बनेको छ। अब चाहिँ पूर्व जानको एकदम दामी हुने भयो है त। अब लगभग म यहाँदेखि 25 किलोमिटर छ काठमाडौँ टेक्नु होइन, म उतैको भिडियो देखाउँछु तपाईँलाई। म यहाँ आइपुगेको छु है त, तर पानीले लोथै कुट्यो है आज। ल है त। ल त साथीहरू, म फाइनल्ली घरमा आइपुगेको छु है त। अनि म नुहाइधुवाइ गरेर पनि चट्टसँग बसिसकेको छु यहाँ होइन।